किनकि राजा अहिले राजाको हैसियतमा छैनन्, राजा नागरिक हुन् अहिले।
अँ, उहुँ,
किनकि राजाले बोल्दा चाहिँ एउटा जानी दुश्मनको रूपमा लिने, राजाले जे चाहिँ जेल हाल्छु तँलाई म निकाल्छु भन्ने यस्ता खाले कपोकल्पित चाहिँ यस्ता कुशब्दहरू प्रयोग गर्ने यी नेताहरू विरुद्ध राजा त झन् जाइ लाग्नु पर्थ्यो नि।
उहुँ, उहुँ,
तर राजाको त्यो शालीनता, त्यो धैर्यता र देश र जनताप्रतिको माया जति देखियो नि, आज यो नेताहरूले नै चलाएको शासनमा चाहिँ राजाले 2 करोड हालिदिए, त्यो देश र जनताको लागि हो।
उहुँ, उहुँ,
भनेपछि राजाको त्यो कृतज्ञता र राजाको त्यो जनताप्रतिको माया छर्लङ्ग देखा परेको छ। र रहेको कुरा अब यिनीहरूले चाहिँ यी भने त हिजो चाहिँ चप्पल लाउन नसक्ने 2 कौडीको 2 रुपियाँ नदेखेको मान्छेहरू आज अर्बौँको भ्रष्टाचार हिजो आज 8-10 वर्षको बिचमा यत्र गरे भने यिनीहरूले राजाको त हिजो पैसामै राजाको फोटो थियो।
उहुँ, उहुँ, हजुर, अँ,
ज्ञानेन्द्र सरकार भनेको त हिजो 3-4 वर्षको अवधिमा राजा भएको मान्छे, हिजो जन्मिँदै अर्बौँपति मान्छे होइन।
हो।
आज राजाले साँच्चै देश लुटेर चाहिँ जनता लुटेर पैसा थुपारेको थिए भने आज राजाको नाममा त चाहिँ यो नेपालको प्रमुख सहरहरूमा महल हुन्थ्यो होला नि, त्यो देखिएन। आज यिनीहरूले धेरै छानबिन गरे, स्विस ब्याङ्क छानबिन गरे, तर अहिले चाहिँ यो राजाले जुन जनताप्रति माया देखाएर राजाले 2 करोड राजाले चाह्यो भने अर्बौँ पनि हाल्न सक्छन्। देश र जनताको लागि राजा ज्ञानेन्द्र सधैँ प्रतिबद्ध छन् र देश र जनताको लागि राजाले जे पनि गर्न सक्छन्।
अर्बौँ हाल्न सक्छन् भने सङ्कटको घडीमा 2 करोड मात्र किन हाल्ने त?
किनकि भ्रष्टाचारलाई चाहिँ पूर्ण रूपमा अन्त्य गर्नको लागि भ्रष्टाचारीलाई नै समाप्त पार्नुपर्छ, त्यो समाप्त पार्नुपर्छ भन्ने सोचमा म छु।
अँ,
राज संस्था फर्क्यो भने 1 रुपियाँ 2 रुपियाँ भ्रष्टाचार गर्नेलाई पनि समाप्त पार्नुपर्छ। अर्बौँ खानेलाई त तपाईँको देश निकाला गरेर बरु त्यो देशमा छिर्नै नसक्ने गरी कि मारिदिनु पर्यो, कि फाँसी दिनु पर्यो, कि जनताले सजाय दिनु पर्यो, कि देश निकाला गर्नुपर्छ।
अँ, अँ, त्यसो भए
यस्ता यस्ता मान्छेहरूलाई चाहिँ बाटोमा चाहिँ त्यो हिजो राणा शासनमा थियो नि, राणा शासनले के भन्थ्यो भन्दाखेरि चाहिँ जसले देशको चाहिँ प्राकृतिक विपत्ति परेको बेला भ्रष्टाचार गर्छ, कमिसन खान्छ, त्यस्तालाई चाहिँ 4जना मान्छे जम्मा पारेर काटिदिनु भनेर चाहिँ जसरी राणा शासनको शासन थियो नि, त्यो शासन चाहिँ अहिलेको यो नेताहरू र त्यस्ता चाहिँ कार्यकर्ताहरूलाई चाहिँ लागू हुनुपर्छ।
हजुर। केही मानिसले आरोप लगाए नि, पूर्व राजाले पूर्व राजा हुनुभन्दा अगाडि राजा भएको अवसरमा, त्योभन्दा पनि राजा हुनुभन्दा अगाडिको अवसरमा पनि नेपालका मठ मन्दिरका मूर्तिहरू समेत डलरमा बेचे र अहिले आएर नेपाली रुपियाँमा चाहिँ सहयोग गरे, यिनले त डलरमै सहयोग गर्नु पर्थ्यो भनेर पनि आलोचना गरे नि।
त्यो मान्छे त एक त नेपाली नागरिक होइन। किन नागरिक होइन भने त्यस्ता खाले आरोप लगाउने मान्छे त्यो चाहिँ लगभग मानसिक सन्तुलन भएको मान्छे होइन। तिनीहरू भने चाहिँ पागलको रूपमा दिन्छु म, पागल मान्छेहरूले मात्रै बरबराउँछन्, त्यो नचाहिने कुरा हो। किनकि
राज्य कोषमा भएको ढुकुटीको चरम दुरुपयोग गरेर जथाभावी भ्रष्टाचार गर्ने यी भ्रष्ट नेताहरूले खोलेको कोषमा पैसा हाल्नुभन्दा पूर्व महाराजले हिमानी कोषकै माध्यमबाट कोरोना पीडितलाई राहत दिएको भए हुन्थ्यो, किन यो राज्य कोषमा हाले, यो त भ्रष्टाचार गर्छन् यिनले भनेर प्रश्न उठाएछन्।
हिमानी ट्रस्टलाई चाहिँ नेपाल सरकारले रोक्यो। किन रोक्यो भन्दाखेरि चाहिँ हिमानी ट्रस्ट मार्फत चाहिँ नेपाली जनताको मन जितेपछि भोलि गणतन्त्र धरापमा पर्ला, भोलि हामीले खाइपाई आएको कुरा चाहिँ फेरि राजाले लेलान् भन्ने डर र त्रासको कारणले चाहिँ यो गणतन्त्रका मतियारहरूले चाहिँ हिमानी ट्रस्टलाई चाहिँ सिडिओ मार्फत अङ्कुश लगायो। जस्तै यही कुरा पनि यो कोरोना भाइरसको कुराहरू आइसकेपछि 500 सयको चाहिँ क्वारेन्टाइन हस्पिटल हामी बनाउँछौँ भनेर हिमानी ट्रस्टले घोषणा गरे हो नि त। तर त्यो कुरा सरकारले गर्न दिएन। किन दिएन भन्दा एक त कमिसन खान नपाइने, त्यसबाट पनि तपाईँको चाहिँ कमिसन खान पनि उनीहरूलाई सोच होला। यिनीहरूले चाहिँ यो कोरोना भाइरस को चाहिँ लकडाउन गराएर अझै लम्बाएर चाहिँ अब यहाँ हाम्रो नेपाली जनता चाहिँ नेपाल गरिब छ भनेर विश्व ब्याङ्कबाट अझै अर्बौँ पैसा ल्याएर त्यसलाई पनि भागभन्डा चाहिँ गरेर खाने खेलमा छन्।
नमस्कार।
नमस्कार।
हजुर, यो कोरोनाको लकडाउनको कारणले गर्दा यति बेला संसारभर रहेका मानिसहरू घरभित्रै सीमित भएका छन् होइन, तपाईँ हामी पनि घरभित्रै छौँ। यो अवसरमा चैत्र 21 गते तपाईँको सङ्गठनको स्थापना दिवस पनि हो। स्थापना दिवस मनाउन नपाए पनि आफ्ना शुभेच्छुक समर्थकहरूलाई शुभकामना आदान प्रदान त गरिराख्नु भएको होला, कसरी बितिराखेको छ समय?
होइन, अब यो समयमा चाहिँ सर्वप्रथम चाहिँ यो साई युवा शक्ति नेपालको स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण चाहिँ नेता तथा कार्यकर्ता देशव्यापी रूपमा रहनुभएकोलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यो चाहिँ हामीले फेसबुक मार्फत साई युवा शक्तिको पेज मार्फत चाहिँ हाम्रा चाहिँ शुभचिन्तक साथीहरू, हाम्रो नेता तथा कार्यकर्ताहरूलाई चाहिँ त्यसरी आदान प्रदान गऱ्यौँ। किन भन्दाखेरि आज हामीले चाहिँ साई युवा शक्ति नेपालले साँच्चै गणतन्त्रलाई परास्त गर्ने एउटा शक्ति प्रदर्शन गर्ने कार्यक्रम थियो आज। तर परिस्थितिवश कोरोना भाइरसको कारणले जनताको स्वास्थ्यलाई ध्यानमा राख्दै हामीले यो कार्यक्रम स्थगित गऱ्यौँ। तर पनि आजको दिन साई युवा शक्ति नेपालको स्थापना दिवस भएको कारणले अब आउने आगामी दिनहरूमा साई युवा शक्ति नेपालले आफूले बोकेको सङ्कल्प अवश्य पनि पुरा गर्नेछ र चाहिँ यो कोरोना भाइरस विरुद्ध लड्ने चेतना फैलाउने कार्यमा चाहिँ तीव्र गतिमा लाग्न म देशभरि रहेका चाहिँ कार्यकर्ताहरूलाई निर्देशन पनि दिन चाहन्छु। यो चाहिँ सङ्क्रमण हटेपछि हामी अवश्य पनि गणतन्त्र फालेर राजसंस्था फर्काउने मूल अभियानमा हामी फर्कनेछौँ। त्यसको लागि तयारी अवस्थामा रहन पनि यहाँको लोकप्रिय टेलिभिजनबाट म सम्पूर्ण चाहिँ देशवासीलाई अनुरोध गर्न चाहन्छु।
यो त सङ्क्रमणको समयमा घरै बसिराख्दा आफूले अँगालेको एउटा राजनैतिक विचार, राजनैतिक पथको गन्तव्यमा जाने एउटा तपाईँको महाअभियानको कुरा भयो होइन। आम नागरिकहरू जो घरभित्रै छन्, कोरोनाबाट त्रसित छन्, उनीहरूलाई धेरै कुराको समस्या छ। त्यो समस्या समाधान गर्नका लागि तपाईँको जुझारु सङ्गठनले चाहिँ केही पनि गरेन भन्ने गुनासो छ नि।
अनि यस्तो अहिले चाहिँ अहिलेको अवस्थामा हाम्रो सङ्गठन मात्रै होइन रहेको चाहिँ अहिले चाहिँ सरकार पक्षको विपक्षी दलले पनि केही गर्न सक्ने अवस्था छैन।
हजुर
किन भन्दाखेरि चाहिँ अहिले यो जति पनि यो देशको नागरिकहरूलाई चाहिँ तपाईँको प्राकृतिक विपत्ति पर्दाखेरि चाहिँ प्रमुख जिम्मेवार सरकार नै हुनुपर्छ होइन।
हजुर
सरकारसँग अरबौँ चाहिँ जस्तै वार्षिक बजेटै तपाईँको चाहिँ 13 खर्ब 12 अर्बको घोषणा गर्छ सरकारले होइन।
हजुर
त्यो हिसाबले चाहिँ त्यसलाई मध्यनजर गर्दै अब विकासमा, कमिसन खानेमा, भ्रष्टाचार गर्नेमा भन्दा नि सरकारले चाहिँ यो जनताको चाहिँ स्वास्थ्यलाई ध्यानमा राखेर चाहिँ सम्पूर्ण रूपमा चाहिँ सरकारले नै गर्नुपर्छ यो। किनकि सरकारले कि त्यो जिम्मेवारी बोक्नु भएन कि हामीलाई छोड्न पर्यो। हामी त्यो जिम्मेवारी बोकेर सम्पूर्ण नेपाली जनताको चाहिँ घर दैलो गरेर चाहिँ नेपाली जनतालाई सुरक्षा दिने प्रतिबद्धता म गर्न चाहन्छु। होइन भने सरकार जिम्मेवारी हुन्छ यो केसमा चाहिँ। साई युवा शक्ति नेपालले त जनतालाई चेतना मात्रै फैलाउने कुरा हो।
भनेपछि सरकारले जे काम गरिरहेको छ त्यो पर्याप्त छ, तसर्थ हाम्रो सङ्गठनले काम गर्नु परेन भन्ने पनि तपाईँहरूको बुझाइ हो।
होइन, सरकारले केही पनि गरेन, सरकारले केही काम गरेकै छैन, पर्याप्तै छैन। किन भन्दाखेरि म चाहिँ एउटा तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 मा बस्छु म, हिजोको फुटुङ गाविस। यही सानो ठाउँलाई हामीले मूल्याङ्कन गर्दाखेरि हेर्दाखेरि यसलाई चाहिँ तपाईँको सूक्ष्म ढङ्गबाट अध्ययन गर्दाखेरि तपाईँको चाहिँ यो कोरोनाको चाहिँ एउटा चाहिँ सङ्क्रमणबाट नेपाली जनतालाई बचाउनलाई सामान्यतः एउटा मास्क पनि यहाँका चाहिँ जनताहरूले पाएका छैन। मास्कको मात्रै कुराहरू, सेनिटाइजरको कुराहरू, साबुनको कुराहरू, त्यो चाहिँ घर घरमा दिन सक्ने चाहिँ हैसियत नभएको सरकार त होइन। अहिले 3 तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार भन्ने यिनीहरूले बनाएको छन् जनता र देश लुट्नलाई। आज यिनीहरूको संरचना पूर्ण रूपमा फेल भएको जुन मैले चाहिँ सूक्ष्म ढङ्गबाट अध्ययन गर्दाखेरि त्यसलाई महसुस गरेको छु। त्यसमा अब यसलाई चिरफार गर्नको लागि चाहिँ अब यो चाहिँ कोभिड-19बाट चाहिँ बच्नुपर्छ भनेर सरकारले चाहिँ अलिक देखासेखीको रूपमा अब एउटा चाहिँ लकडाउनको अवस्था पनि गरेको छ। लकडाउन पनि चाहिँ फेरि सीमित चाहिँ जनतालाई गरेको छ। चाहिँ अब तपाईँको चाहिँ दैनिक मजदुरी गरेर खाने जनतालाई लाठी हानेर चाहिँ लकडाउन सफल गर्न चाहिँ सरकार लागेको छ। पुलिसलाई नै कार्यकर्ता बनाएको अवस्था छ। त्यस कारणले यी सबै कुराहरूलाई चाहिँ दृश्याङ्गत चाहिँ दृष्टिगत गर्दाखेरि चाहिँ अहिले चाहिँ सरकार चाहिँ यो कोरोना भाइरसबाट जनतालाई बचाउन पूर्ण रूपमा असफल भएको छ। यो त अहिले चाहिँ जनतामा किन सङ्क्रमण फैलेको छैन भने यो त पशुपतिनाथको भूमि हो नि, देवभूमि हो नि, धार्मिक शक्ति र चाहिँ यो नेपालको आफ्नै नेपाली चाहिँ माटोको शक्तिको कारणले चाहिँ जनता अहिलेसम्म सुरक्षित भएको छन्, त्यस्तो फैलिन सकेको छैन।
ल अब अलिकति समीक्षा पनि गरौँ। तपाईँको सङ्गठनले यो 8औं वार्षिक उत्सव मनाउँदै गर्दा होइन, देश, जनता, सार्वभौम सत्ता, अखण्डता र राज संस्था पुनर्स्थापना गराउनुको लागि के त्यस्तो योगदान पुर्यायो भन्नुहोस् त, जुन चाहिँ स्मरणीय रह्यो। 8 वर्ष भनेको त सामान्य समय होइन, महत्त्वपूर्ण समय हो।
अनि यो राम्रो क्वेसन उठाउनु। अहिले हामीले चाहिँ राज संस्थाको कुरा हिजो जुन किसिमले चाहिँ सङ्गठित रूपमा राज संस्था चाहिन्छ, गणतन्त्र चाहिँदैन होइन, धर्मनिरपेक्ष हटाउनुपर्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो सङ्घीयता काम छैन भन्ने हिसाबले सभा, सम्मेलन, सेमिनारहरू, जुलुसहरू, सरकार विरुद्ध प्रदर्शनहरू र चाहिँ विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यही कार्यक्रमको फलस्वरूप अहिले तपाईँको चाहिँ करोडौँ नेपाली जनताले चाहिँ नेपालमा चाहिँ यो नेतातन्त्र भएन, हजारौँ राजा हुनुभन्दा एउटै राजा ठिक छ, राजसंस्थै ठिक छ भन्ने एउटा वातावरण चाहिँ त्यो हाम्रो त्यो बेलादेखिको सङ्घर्षको एउटा प्रतिफल पनि हो।
हजुर।
त्यसलाई मैले चाहिँ एउटा महसुस के अरे त्यसलाई चाहिँ हामीले महसुस गरेका छौँ। र जहाँसम्म रह्यो परिवर्तनको कुराहरू भने त यो व्यवस्था फाल्ने कुराहरूमा चाहिँ जनता जति निस्किन पर्ने सडकमा त्यति निस्केका छैनन्। तर पनि हामी चाहिँ एउटा हौसला राखेर जनतालाई अझै बुझाउने प्रयासमा हामी छौँ। र आज 8 वर्षसम्म आइपुग्दाखेरि चाहिँ गणतन्त्र चाहिँ तपाईँको चाहिँ दिन प्रतिदिन कमजोर हुँदै गएको छ। जनताको नजरबाट चाहिँ यी नेता, यी गणतन्त्रका महाराजाहरू असफल हुँदै गएका छन् र राजाप्रतिको माया र सद्भाव नेपाली जनताको मनमा चाहिँ ज्यादै बढ्दै गएको छ। त्यो नै हो साई युवा शक्तिले कमाएको कुरा। त्यसप्रति चाहिँ हामी सन्तुष्टि छौँ।
जस्तै नेपाल भारत बीच सीमामा विवादहरू उत्पन्न भइराखेका छन्, पटक पटक भारतीय हस्तक्षेपहरू बढिराखेका छन्, त्यो भनेको हाम्रो स्वाभिमानमाथिको प्रश्न हो, हाम्रो स्वाधीनतामाथिको प्रश्न हो होइन। यस्ता विषयमा आवाज मात्रै उठाइयो, त्यहाँभन्दा बढी गर्न सकिँदो रहेछ भन्ने बुझाइ हो अथवा आवाज उठाउनु नै ठुलो कुरा हो?
होइन, आवाज उठाएर जनतालाई चेतनशील बनाइयो नि, त्यो ठुलो कुरा हो। किन भन्दा चाहिँ हामीले पटक पटक आवाज उठाउने क्रममा चाहिँ कुनै कार्यक्रमहरू सफल भएका छन्, राज्यलाई धक्का पुगेको छ। कुनै कार्यक्रममा जनता चेतनशील भएर चाहिँ सडकमा आउन नसके पनि फेसबुकमा अथवा चाहिँ आफ्नो सामाजिक सञ्जाल वालमा अथवा लेख्ने काम त जनताले गरेका छन् नि। त्यो व्यवस्थाप्रति जुन भारतीय हस्तक्षेपप्रति, जस्तै अस्ति भर्खर एमसिसीको विरुद्धमा जति पनि जनता राष्ट्रियताको लागि यो के अरे यो माटोको लागि नेपाली जनता चिन्तित भएको पाइयो। तर नेपाली जनता चाहिँ अब दैनिक गरेर खान पर्ने नेपाली जनताहरू पनि छन्, काम गर्नु पर्यो, परिवार पाल्नु पर्यो, ती सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्दाखेरि चाहिँ नेपाली जनता चाहिँ अहिले राष्ट्रियताको सवालमा, नेपालको सवालमा चाहिँ र नेताहरूले गरेको गल्तीको कुरालाई चाहिँ सूक्ष्म ढङ्गबाट अध्ययन गरेर चाहिँ फेसबुकमा चाहिँ लेखिहाल्छन्, सामाजिक सञ्जाल तताउँछन्, जनता जगाउँछन्, त्यो नै ठुलो कुरा हो।
ल अब हामी कोभिड-19 मा प्रवेश गरौँ। सरकारले यो सङ्कटको क्षणमा जो जो पीडित हुन्छन्, जो जो अशक्त छन्, जो जो मजदुरी गरी खानुपर्ने हो, ती सबैलाई राहत दिनलाई उपचार खर्च गर्नुको लागि पनि छुट्टै एउटा राहत कोषको स्थापना गरेका छ। त्यो राहत कोषमा पूर्व राजाले २ करोड रुपियाँ हालेको विषय चर्चामा छ। धेरै मानिसले वाउ भनेका छन्, केही मानिसले राजामाथि टिक्का टिप्पणी गरेका छन्, कहाँबाट पैसा आयो, 240 वर्षसम्म जनतालाई शोषण गरेर राखेको पैसा 2 करोड दिएर पुग्छ भन्ने सम्मका प्रश्न उठाएका छन्। के भन्नुहुन्छ?
अनि एक त चाहिँ यो कोभिड-19 कोरोना भाइरस विरुद्ध लड्नको लागि जनताको चाहिँ मनोबल उच्च राख्नको लागि र यसबाट जनताको कुनै पनि चाहिँ मानवीय क्षति नहोस् भनेर सरकारबाट चाहिँ 2 करोड बक्सेकोमा चाहिँ म सरकारप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु ज्ञानेन्द्र सरकारप्रति। र रहेको कुरा चाहिँ अब यस्तो छ, यो चाहिँ अहिलेको व्यवस्थाले, अहिलेको यो सरकारले चाहिँ करोडौँ अरबौँको भ्रष्टाचार गरिरहेको सरकार, मन्त्रीहरू नीतिगत रूपमा क्याबिनेट निर्णय गरेर भ्रष्टाचार गरिरहेछन्। यो अवस्थामा चाहिँ यी लुटेराहरूलाई चाहिँ राजाले चाहिँ जनताको सुरक्षाको लागि 2 करोड दिनु भनेको ऐतिहासिक कुरा हो। किनकि राजा अहिले राजाको हैसियतमा छैनन्, राजा नागरिक हुन् अहिले। किनकि राजाले बोल्दा चाहिँ एउटा जानी दुश्मनको रूपमा लिने, राजालाई जे चाहिँ जेल हाल्छु, तँलाई म निकाल्छु भन्ने यस्ता खाले कपोकल्पित चाहिँ यस्ता कुशब्दहरू प्रयोग गर्ने यी नेताहरू विरुद्ध राजा त झन् जाइ लाग्नु पर्थ्यो नि। तर राजाको त्यो शालीनता, त्यो धैर्यता र देश र जनताप्रतिको माया जति देखियो नि, आज यो नेताहरूले नै चलाएको शासनमा चाहिँ राजाले 2 करोड हालिदिए, त्यो देश र जनताको लागि हो। भनेपछि राजाको त्यो कृतज्ञता र राजाको त्यो जनताप्रतिको माया छर्लङ्ग देखा परेको छ। र रहेको कुरा अब यिनीहरूले चाहिँ यी भनेर त हिजो चाहिँ चप्पल लाउन नसक्ने 2 कौडीको 2 रुपियाँ नदेखेको मान्छेहरू आज अर्बौँको भ्रष्टाचार हिजो आज 8-10 वर्षको बिचमा यत्र गरे भने यिनीहरूले राजाको त हिजो पैसामै राजाको फोटो थियो।
हजुर।
ज्ञानेन्द्र सरकार भनेको त हिजो 3-4 वर्षको अवधिमा राजा भएको मान्छे, हिजो जन्मिँदै अर्बौँपति मान्छे होइन।
हो।
आज राजाले साँच्चै देश लुटेर चाहिँ जनता लुटेर पैसा थुपारेको थिए भने आज राजाको नाममा त चाहिँ यो नेपालको प्रमुख सहरहरूमा महल हुन्थ्यो होला नि, त्यो देखिएन। आज यिनीहरूले धेरै छानबिन गरे, स्विस ब्याङ्क छानबिन गरे, तर अहिले चाहिँ यो राजाले जुन जनताप्रति माया देखाएर राजाले 2 करोड राजाले चाह्यो भने अर्बौँ पनि हाल्न सक्छन्। देश र जनताको लागि राजा ज्ञानेन्द्र सधैँ प्रतिबद्ध छन् र देश र जनताको लागि राजाले जे पनि गर्न सक्छन्।
अर्बौँ हाल्न सक्छन् भने सङ्कटको घडीमा 2 करोड मात्रै किन हाल्ने त?
अनि यो 2 करोड पनि ऐतिहासिक हो, किनकि आज यही नेपाल सरकारबाट मन्त्री भएका मान्छे, पूर्व प्रधानमन्त्री भएर बसेका मान्छेहरू पनि छन्। अब एउटा मन्त्री हुने बित्तिकै यिनीहरू करोडौँ भ्रष्टाचार गरेका छन् होइन, कमिसन खाएका छन्। अहिले स्वास्थ्य सामग्रीमा पनि 40-50 करोड खाए यिनीहरूले। यिनीहरूले खाइरहेको बेला देखदा देख्दै पनि देश र जनताको लागि अझै यिनीहरूकै मार्फत चाहिँ ल जनतालाई चाहिँ तिमीहरूले चाहिँ सहयोग गर न त भनेर पैसा हालिदिनु भने त्यो चाहिँ एउटा चाहिँ भगवान्ले पनि गर्न नसक्ने कुरा हो। हिजो भगवान्को पालामा पनि राज्य सत्ता नपाउने मान्छे जहिले विद्रोह गरेकै पाइन्छ, तर राजा ज्ञानेन्द्रमा त्यो विद्रोह त देखिएन, जनता र देशप्रति उत्तरदायित्व देखियो। त्यस कारणले चाहिँ त्यो राजाको त्यो सहयोग भनेको अमूल्य सहयोग हो। त्यो अमूल्य सहयोगप्रति अब यो चाहिँ विभिन्न चाहिँ हिजो जङ्गलमा चाहिँ भ्याकुर खाएर चाहिँ दौडिने, जसले चाहिँ तपाईँको देश जनता लुट्थे, मान्छे मार्थे, आज यिनीहरू अर्बौँको गाडी, अर्बौँको चाहिँ सम्पत्ति चाहिँ थुपारेर बसेका छन्। आज यिनीहरूलाई चाहिँ देश निकाला गरेर देशद्रोहीको ट्याग लगाएर यिनीहरूलाई चाहिँ फाँसी दिन पर्ने अवस्थामा आज यिनीहरूले बनाएको कानुन नियमलाई मानेर राजाले त्यो सहयोग गर्नु भनेको धेरै ठुलो ऐतिहासिक कुरा हो। र म यिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो कोरोना भाइरस त चाहिँ बडो जनता त्रसित भन्दा यिनीहरूले गरेको भ्रष्टाचारी भाइरस, यी गणतन्त्रवादी भाइरसबाट जति पनि भ्रष्टाचार भएको छ नि त्यो मुक्त गर्नु चाहिँ यो देशको प्रमुख समस्या जस्तो लाग्छ मलाई। कोरोना भाइरस त यतिकै पनि दैवी शक्तिले जनताको मनोबलले चाहिँ यो बिस्तारै चाहिँ हटेर जानेछ, यसले कुनै असर गर्दैन। तर यो गणतान्त्रिक भाइरसहरू जसले जनतालाई शोषण गरिरहेछन्, जनतालाई लुटिरहेछन्, प्रचण्डको नाममा, केपी ओलीको नाममा, अहिले यो चाहिँ बहुमतको सरकार, दुई तिहाईको सरकार भनेको छ, क्याबिनेट निर्णय गरेको छ, ठुल्ठुला सम्पत्ति तपाईँको चाहिँ कमिसनको आडमा सबलाई दिएको छ, विदेशीलाई बाँडेको छ। भनेपछि अब अहिले त मैले कहाँ देखाएको थिएँ, यिनीहरूले चाहिँ यो कोरोना भाइरस को चाहिँ लकडाउन गराएर अझै लम्बाएर चाहिँ अब यहाँ हाम्रो नेपाली जनता चाहिँ नेपाल गरिब छ भनेर विश्व ब्याङ्कबाट अझै अर्बौँ पैसा ल्याएर त्यसलाई पनि भागभन्डा चाहिँ गरेर खाने खेलमा छन्। जनताको चाहिँ जस्तै यत्र दैनिक मजदुरी गरेर खाने मान्छे कति छन्, यो लकडाउनको कारणले कति असर परेको छ होइन, ती जनता विद्रोहमा निस्किनुपर्छ। अब
केही मानिसले आरोप लगाए नि, पूर्व राजाले पूर्व राजा हुनुभन्दा अगाडि राजा भएको अवसरमा, त्योभन्दा पनि राजा हुनुभन्दा अगाडिको अवसरमा पनि नेपालका मठ मन्दिरका मूर्तिहरू समेत डलरमा बेचे र अहिले आएर नेपाली रुपियाँमा चाहिँ सहयोग गरे, यिनले त डलरमै सहयोग गर्नु पर्थ्यो भनेर पनि आलोचना गरे नि।
त्यो मान्छे त एक त नेपाली नागरिक होइन। किन नागरिक होइन भने त्यस्ता खाले आरोप लगाउने मान्छे त्यो चाहिँ लगभग मानसिक सन्तुलन भएको मान्छे होइन। तिनीहरू भने चाहिँ पागलको रूपमा दिन्छु म, पागल मान्छेहरूले मात्रै बरबराउँछन्, त्यो नचाहिने कुरा हो। किनकि मैले अहिले पनि भने जो जन्मिँदै अर्बौँपति भएर जन्मेको, जो श्रीपाद लगाएर जन्मेको मान्छेले मूर्ति बेचेर पैसा कमाउनुपर्छ, देश र जनता बेचेर चाहिँ पैसा कमाउनु पर्ने अवस्था ज्ञानेन्द्र सरकारको हो होइन नि त। किनकि श्रीपाद ज्ञानेन्द्र सरकार भनेको राजा हुनुभन्दा पहिला पनि श्रीपादै लगाएर जन्मेको हो भन्ने कुरा त्यो हेक्का रहोस् उहाँहरूमा।
हो।
किनकि हिजो चाहिँ चप्पल लगाएर आउने मान्छे यहाँ अहिले करोडौँको गाडी चढ्न सक्ने 10 वर्षको बिचमा 240 वर्ष इतिहास बोकेको, त्यो बोकेको अन्तिम राजा ज्ञानेन्द्र सरकार, उनलाई चाहिँ मूर्ति बेचेर पैसा कमाउनुपर्छ। यस्ता खाले चाहिँ यो गणतन्त्रको चाहिँ पागल भाइरसहरू जसले चाहिँ आज नेपाली जनतामा गलत भ्रम फैलाइरहेछन्, यस्ता यस्ता मान्छेहरूलाई चाहिँ बाटोमा चाहिँ त्यो हिजो राणा शासनमा थियो नि, राणा शासनले के भन्थ्यो भन्दाखेरि चाहिँ जसले देशको चाहिँ प्राकृतिक विपत्ति परेको बेला भ्रष्टाचार गर्छ, कमिसन खान्छ, त्यस्तालाई चाहिँ चारजना मान्छे जम्मा पारेर काटिदिनु भनेर चाहिँ जसरी राणा शासनको शासन थियो नि, त्यो शासन चाहिँ अहिलेको यो नेताहरू र त्यस्ता चाहिँ कार्यकर्ताहरूलाई चाहिँ लागू हुनुपर्छ।
हजुर।
किनकि यिनीहरूले चाहिँ देश र जनताको पक्षमा बोलिरहेको छैनन्, कोही पैसा खान, नेतालाई रिझाउनको लागि नेतालाई मनाएर चाहिँ फेरि केही कमिसन पाइन्छ कि भन्ने हिसाबले बोलेका यी चाहिँ
आम नागरिकले के प्रश्न उठाएछन् भने राज्य कोषमा भएको ढुकुटीको चरम दुरुपयोग गरेर जथाभावी भ्रष्टाचार गर्ने यी भ्रष्ट नेताहरूले खोलेको कोषमा पैसा हाल्नुभन्दा पूर्व महाराजले हिमाली कोषकै माध्यमबाट कोरोना पीडितलाई राहत दिएको भए हुन्थ्यो, किन यो राज्य कोषमा हाले, यो त भ्रष्टाचार गर्छन् यिनले भनेर प्रश्न उठाएछन्। सरकारले किन त्यसो गर्नु भएन?
होइन। यस्तो भयो नि त, यो राम्रो कुरा उठाउनु भयो। हिमालयन ट्रस्ट स्थापना कालदेखि नै जनताको सेवामा लागि परिरह्यो।
हो।
किनकि एकचोटि चाहिँ दार्चुलामा चाहिँ बाढी पहिरो गयो, त्यो बेला पनि हिमालयन ट्रस्टले चाहिँ त्यहाँ ठुलो राहत वितरणको कार्यक्रम सम्पन्न गरेको छ। ज्ञानेन्द्र सरकार स्वयं आफै गइबक्सेर त्यहाँ गरेको चाहिँ त्यो भिडियो फुटेजहरूमा अथवा त्यो हेर्न पाइन्छ। र रहेको कुरा अहिले चाहिँ के अरे त्यो हिमालयन ट्रस्टलाई चाहिँ नेपाल सरकारले रोक्यो। किन रोक्यो भन्दाखेरि चाहिँ हिमालयन ट्रस्ट मार्फत चाहिँ नेपाली जनताको मन जितेपछि भोलि गणतन्त्र धरापमा पर्ला, भोलि हामीले खाइबाई आएको कुरा चाहिँ फेरि राजाले लेलान् भन्ने डर र त्रासको कारणले चाहिँ यो गणतन्त्रका मतियारहरूले चाहिँ हिमालयन ट्रस्टलाई चाहिँ सिडिओ मार्फत अङ्कुश लगायो। जस्तै यही कुरा पनि यो कोरोना भाइरसको कुराहरू आइसकेपछि 500 सयको चाहिँ क्वारेन्टाइन हस्पिटल हामी बनाउँछौँ भनेर हिमालयन ट्रस्टले घोषणा गरे हो नि त। तर त्यो कुरा सरकारले गर्न दिएन। किन दिएन भन्दा एक त कमिसन खान नपाइने, त्यसबाट पनि तपाईँको चाहिँ कमिसन खान पनि उनीहरूलाई सोच होला। त्यो हिसाबले चाहिँ राजाले चाहिँ जनतालाई देखाएर बाध्यात्मक अवस्थामा चाहिँ हिमालयन ट्रस्ट मार्फत चाहिँ अनि नेपाल सरकारलाई दिने निर्णय त्यस कारणले गरे हो। हिमालयन ट्रस्टलाई यिनीहरूले चाहिँ नेपाल सरकारले अङ्कुश लगाएर चाहिँ हिमालयन ट्रस्ट मार्फत चाहिँ कुनै पनि कार्य गर्न नपाउने बनाएका छन् यिनीहरूले। राजाले फेरि चाहिँ यो नेपाल सरकार कि विरुद्ध लड्न पऱ्यो कि हतियार उठाउनु पऱ्यो होइन, त्यो हिसाबले चाहिँ जनतालाई सेवा नै गर्ने हो भन्ने हिसाबले चाहिँ जनताको आशमा राजाले सहयोग गरेका छन्।
हजुर। राजनीतिक दलका नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेको हामीले यो सङ्कटको बेलामा पनि महसुस गर्न पायौँ, जबकि पिपी खरिदमा 48 गुणा बढी महँगोमा सामान खरिद गरेको एक किसिमको बदनामी यो सङ्कटको समयमा नेताहरूले दिए होइन। यस्ता चरम किसिमका भ्रष्टाचार गर्नेहरूलाई राज संस्था फर्कियो भने राज संस्था फर्किएपछि तपाईँहरू कस्तो कारवाही गर्नुहुन्छ?
अनि यो जघन्य अपराध चाहिँ र देशद्रोही काम हो भ्रष्टाचार भने। किनकि हिजो पृथ्वीनारायण शाहले पनि आफ्नो महामारीमा बक्सिएको थियो, घुस दिने र लिने दुवै अपराधी हुन्, यिनीहरूले देश निकाला गर्नुपर्छ र यिनीहरूलाई देशमै फाँसी दिनुपर्छ भन्ने जुन कानुन त्यही बेला पनि थियो। यो राणा शासनले त्यही गरे हो। पञ्चायत कालमा त घुस खाने मान्छेले आँटै गर्थेन, किनकि त्यो हिसाबले नै विकासको क्रम धेरै बढेको थियो। र अब यो घुस खाने र दिनेको चाहिँ कुरामा सवालमा चाहिँ यही भ्रष्टाचारीहरूलाई चाहिँ अब हामीले राज संस्था फर्किसकेपछि यिनीहरूलाई चाहिँ तपाईँको टुँडिखेलमा चाहिँ लाइन राखेर चाहिँ यिनीहरूलाई तपाईँको चाहिँ जनताले चाहिँ एक एक चढ्का हान्ने, लाखौँ जनताले चाहिँ त्यो टुँडिखेल वरिपरि जाने बित्तिकै एक एक चड्का हान्ने, एक एक चाहिँ एक एकचोटि हान्न पाउने, चाहे चड्कन हान्नुहोस्, चाहे लात हान्नुहोस्, चाहे थुक्नुहोस्, त्यो खाले नगरेसम्म नेपालमा भ्रष्टाचारको उन्मूलन हुन सक्दैन, किनकि भ्रष्टाचारको अन्त्य हुन सक्दैन। नत्र भने के छ भने भ्रष्टाचार गर्ने अनि जेल पर्ने, जेल परेर 2-4 वर्ष त्यहाँ बिताउने, अलिअलि धरौटी तिर्ने अनि निस्किने, अनि फेरि कार्यकर्ताले फुलमाला लगाइदिइहाल्ने, अनि फेरि पछि नेता बन्ने। यो खाले चाहिँ यो गलत ट्रेन्ड यो गणतान्त्रिक नेपालमा छ। किनकि भ्रष्टाचारलाई चाहिँ पूर्ण रूपमा अन्त्य गर्नको लागि भ्रष्टाचारीलाई नै समाप्त पार्नुपर्छ, त्यो समाप्त पार्नुपर्छ भन्ने सोचमा म छु।
हजुर।
राज संस्था फर्क्यो भने 1 रुपियाँ 2 रुपियाँ भ्रष्टाचार गर्नेलाई पनि समाप्त पार्नुपर्छ। अर्बौँ खानेलाई त तपाईँको देश निकाला गरेर बरु त्यो देशमा छिर्नै नसक्ने गरी कि मारिदिनु पर्यो, कि फाँसी दिनु पर्यो, कि जनताले सजाय दिनु पर्यो, कि देश निकाला गर्नु पर्यो।
त्यसो भए अब राज संस्थाको विषय बहसमा आइरहेका बेला पूर्व राजाले 2 करोड रुपियाँ दिए पश्चात सोसल मिडियाहरू तातेका छन्, राजाको पक्षमा देखिएको छ होइन? भनेपछि माहौल बन्दैछ, 2 करोडले अझ बढी जनतालाई उत्साहित बनायो भन्ने बुझ्ने हो हामीले।
होइन, यो माहौलमा चाहिँ जनताले चाहिँ अब जनतालाई जुन एउटा कोरोनाको चाहिँ एउटा त्रास र चाहिँ एउटा राहत पनि नपाएको अवस्था थियो, किनकि नेपाल सरकारले चाहिँ मैले भने नि एउटा मास्क पनि उपलब्ध गराउन नसकेको बेलामा चाहिँ अब सरकारले चाहिँ यो लुट्नको लागि गणतान्त्रिक सरकारले कोष खडा गर्ने, यस्तो विपत्तिमा कोष खडा गर्ने, अनि पैसा त्यहाँ चाहिँ अब भूकम्प पीडितको कोष पनि खडा भएको थियो नि, त्यो बेला यिनीहरूले अर्बौँ पैसा ल्याए, तर त्यो पैसा कहाँ गयो कसो गयो अझै पनि कति भूकम्प पीडितले राहत पाइसकेको अवस्था पनि छैन, त्यो बाँडचुँड गरेर खाने।
छैन।
अब यही कोषमा पनि जुन सरकारले त जनतालाई देखाएर भनेर हालिबक्स्यो 2 करोडको कुरा, यहाँ भोलि 2-4 अर्ब जम्मा हुँदैछ अरे भन्ने कुरा मैले सुनेको छु, थाहा पाएको छु। त्यहाँ यो पैसा यिनीहरूले चाहिँ त्यो जनताको घर घरमा यिनीहरूले पुऱ्याउँदैन, यिनीहरूले कमिसन खाने, त्यो भागबन्डा गरेर खाने नै हो। त्यसै यिनीहरूले जनतालाई चाहिँ राहत दिन्छन् भन्ने त हामीलाई विश्वास छैन। तर पनि राजाले जुन सहयोग गर्नुभयो त्यसले चाहिँ जनताको लागि एक किसिमको मलम जुन नपाए पनि आत्मसन्तुष्टि चाहिँ करोडौँ नेपाली जनतामा भएको छ। आखिर नेता होइन, यो देशको अभिभावक भनेको राजा ज्ञानेन्द्र रचन भन्ने कुरा नेपाली जनताले महसुस चाहिँ गरेका छन्। तर नेपाली जनतालाई आफ्नो पक्षमा लिन र चाहिँ राजनीतिक चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्नको लागि राजाले 2 करोड हालेका होइनन्। यो कोरोना महामारी जुन विश्वव्यापी रूपमा चाहिँ फैलिरहेको छ, यसबाट आफ्ना नेपाली जनता चाहिँ बच्नुपर्छ भन्ने हिसाबले आफ्नो कर्तव्य ज्ञानेन्द्र सरकारले पुरा गरेका हुन् र जनताले चाहिँ अब यो कुरालाई महसुस गरेका छन्।
हजुर।
मलाई खुसी लाग्यो जनताले चाहिँ आखिर राजसंस्थै ठिक रहेछ, राजा ज्ञानेन्द्रै ठिक रहेछ। हिजो ज्यानमारा भन्ने राजा के अरे राजा ज्ञानेन्द्रलाई हिजो ज्यानमारा भनेर गाली गर्ने पनि अहिले युटर्न भएर आए चाहिँ राजा ज्ञानेन्द्र ज्यानमारा होइन, यो देशको अभिभावक रहेछन् भन्नेमा चाहिँ नेपाली जनता पुगेका छन्। म अत्यन्त खुसी छु।
हुन्छ अध्यक्षज्यू, समय दिनुभयो, हामी यहाँसम्म आइपुग्यौँ, कुराकानी गऱ्यौँ। किनकि यो समयमा लकडाउनको समयमा घरैमा बसिरहनु भएको समयमा पनि हामीले यहाँलाई दुःख दियौँ। समय र अभिव्यक्तिको लागि हामी आभार व्यक्त गर्छौँ।
यहाँको लोकप्रिय मिडियालाई पनि हार्दिक धन्यवाद। म यतिकै बसेको बेला मेरो दुई चार शब्द जनतामा पुर्याइदिने कोसिस गर्नुभयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद।